कता गयो लौरो पनि? कस्तो छोरी मान्छे, आफ्ना बुढा विदेश गएका।
अब रात पनि पर्दै आयो, अब बास खोज्नु पर्यो। यही घरमा चाहिँ बास माग्नु पर्यो। अलख निरञ्जन, अलख निरञ्जन माता।
होइन, को हो बाहिर?
ए बाबु, बास दिनु पर्यो बाबु मलाई।
ए, घरमा छोरी मान्छे छैन नि हौ, आफूले त चिउरा खाएको 3 दिन भयो।
यो घरमा चाहिँ बास दिन्थे कि? अलख निरञ्जन, अलख निरञ्जन माता।
को आयो हौ फेरि यहाँ?
बाबु यहाँ बास दिनु पर्यो मलाई।
ए घरमा त छोरी मान्छे छैनन्, आमा नि माइत गएको 5 दिन भइसक्यो, म त चिउरा खाएर बसिरहेको छु।
छैनन्
छैन, जानु जानु। कहाँबाट आउँछन्?
यो घरमा चाहिँ बास दिन्छन् कि छोरी मान्छे छन् होला यहाँ चाहिँ? छोरी मान्छे नभए घरमा त बासै दिँदैन छन्। अलख निरञ्जन, अलख निरञ्जन,
यो हात त फेरि कति फुस्किन्छ भने नि दिक्कै लाग्दो। कुच्चो फेरि कता गए? बर्डर कुडार गएर अलिकति मकै पिँधौँ भनेको कता पुग्यो, उठ्न पनि मलाई हैरान।
अलख निरञ्जन, अलख निरञ्जन। यो घरमा छोरी मान्छे छन्?
होइन, किन चाहियो छोरी मान्छे? होइन, यहाँ कस्ता कस्ता जोगी आइरहेको छन्। यसलाई त आफ्नो बुढा विदेश गएको छोरी मान्छे मात्रै छन् भनेर हेपेका यी साधु उनकी लादु उनी ढुङ्गीहरूले म मारिछु।
राम राम, अलख निरञ्जन,
कहाँ मर, कहाँ चाहिँ मर, भागेर बाँच्यो। ए छोरी मान्छे खोज्दै आउने, एउटी छोरी मान्छे भएका घरमा यसलाई
अलख निरञ्जन,
होइन साधु भा, के भयो?
अलख निरञ्जन। तिम्रो गाउँ कस्तो हो नानी?
के भयो?
बास माग्न मागेको छोरा मान्छे भएको ठाउँमा छोरी मान्छे छैन, यहाँ बास हुँदैन भन्छन्। दुई तिन ठाउँ सोधेँ, अनि एक ठाउँमा छोरी मान्छे छन् भनेर सोधेको, एउटी बहिनीले कुटेर झन्डै मारिन्, यतिले गर्दा बाँचे, एक लाठी हानी पनि हालिन्।
छोरी मान्छे खोज्दै हिँडेपछि त्यस्तै हुन्छ, छोरा मान्छे कहाँ बसेको हुँदैन थियो।
छोरा मान्छेकोमा बास पाइँदैन, छोरी मान्छे पकाएर खान दिँदैन छैनन् भनेर म छोरी मान्छे खोज्दै हिँडेको।
अब आफ्नो कुटीमा जाऊ,
कुटी टाढो छ नि त नानी, म त बेपत्ता भएँ, अब आज जङ्गलमा बस्छु।
अब के गर्ने हो गर्नु, म चाहिँ लागेँ।
धन्नले बाँचे।
होइन भाउजू, कसलाई खेद्नु भएको?
कसलाई खेद्नु र बाबु? एउटा जोगी आएको, यत्र तिग्रा गरेको जोगी थियो। अनि त्यहाँ घरमा छोरी मान्छे छन् छैनन् भन्दै आउँछ हौ। आफ्ना बुढा विदेश गएको 3 वर्ष भयो।
त्यो जोगी त हाम्रातिर पनि आएर त खत्तम छ अरे नि, अलिक विचार गरेर बस्नु।
खोइ के जान्नु त, छोरी मान्छे छन् कि छैनन् पो भन्दो रहेछ। म केटाकेटी सम्हालेर बसेकी मान्छेलाई एक दुई दुई डन्डा चाहिँ हाने,
ऊ पर चौरीमा पसारिरहेछ, गयो होला उता।
3 डन्डा हान्नै पाएन। कहाँ पसारिरह तँ?
ऊ पर चौरीमा अब आउँदैनन् डाँडा काटे।
पसारियोस् जाओस् फटा।